जय मसीह, सबैजनालाई स्वागत गर्न चाहन्छु यो समय भने फेरि पनि। अहिले चाहिँ मस्त पानी परेको समय छ, हेर्नुहोस्। यो चाहिँ यो निमको चाहिँ यो फुल
ल यो चाहिँ फाइनली पानी रहिसकेको अवस्था हो। पानी रहँदाखेरि चाहिँ यति सुन्दर भयो अहिलेलाई। म एकछिनमा भ्लग बनाउन यो फिल्डमा, यो पार्कमा जानेछु है त। यो पानी रहिसकेको अवस्था हो।
जय मसीह, सबैजनालाई स्वागत गर्न चाहन्छु यो समय पनि। र आज चाहिँ म तपाईहरुलाई विशेष गरी यो म बसेको घर अगाडिपट्टिको यो पार्कहरू तपाईहरुलाई देखाउन गइरहेको छु। अनि यो हो भर्खरै बन्दै गरेको पार्क। यहाँ बालुवा पनि लिएर राखिएछ, गिटी बालुवाहरू भयो। यहाँनिर यो बच्चाहरू खेल्ने ठाउँ बन्दैछ। अनि यहाँ पनि यो बच्चाहरू खेलुन् भनेर बनाइएको हो। र यो भर्खर कम्प्लिट भएको छैन, काम गर्दैछन् यहाँनिर। अनि यो चाहिँ हामी बस्ने घर चाहिँ यहाँ हो, यतापट्टि। यो आँप धेरै खाइयो। अब कारणले परमेश्वरको जीवित वचनले अर्को कुरा भन्नुहुन्छ। यहाँनिर यूहन्ना 3:16 मा लेखिएको छ कि परमेश्वरले संसारले यस्तो प्रेम गर्नुभयो, उहाँले उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा हामी कहाँ दिनुभयो र उहाँमाथि विश्वास गर्ने जो कोही पनि अन्त होइन तर अनन्त जीवन पाओस् भनेर जीवित वचनमा लेखिएको छ। को 26 मा यसरी उल्लेख गरेको छ, सारा जगत प्राप्त गरेर, यानि कि संसारको मन्त्री, प्रधानमन्त्री, राजा हामी बनेर पनि हामीले आफ्नो आत्मा गुमायौँ भने त्यसको लागि, मानिसको लागि आफ्नो प्राणको सट्टा हामीले के दिन सक्छौँ? अथवा हामीले सारा जगत हामीले प्राप्त गऱ्यौँ, त्यसपछि हामीले के आफ्नो प्राण गुमायौँ भने हामीले के चाहिँ हामी लाभ गर्न सक्छौँ? यहाँ जीवित वचनले भन्नुभएको अनुसार यो संसारमा हामीले धेरै कुरा हासिल गर्न सक्छौँ। हजारौँमा लडेर, करोडौँसँग चाहिँ जितेर, हारेर हामीले धेरै इज्जत इमानहरू, धन सम्पत्तिहरू कमाउन सक्छौँ। तरै पनि हामीले आफ्नो प्राण चाहिँ गुमायौँ भने मृत्यु चाहिँ यो निश्चय छ प्रिय मित्रहरू। मृत्युदेखि वञ्चित कोही पनि मानिस छैन यो संसारमा। अनि आज त्यही मृत्युलाई जित्ने चाहिँ हाम्रो मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले दिनुभएको उहाँको एकमात्र पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँले भन्नुभएको छ, यो जीवित वचनमा लेखिएको छ, सारा जगत, मत्ती 16:26 मा लेखिएको अनुसार सारा जगत प्राप्त गरे तापनि मानिसले आफ्नो प्राण गुमायो भने त्यसको सट्टामा के दिन सक्छ, अथवा प्राणभन्दा ठुलो अरू के नै हुनसक्छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। र यसै सम्बन्धित जीवित वचन यूहन्नाको पुस्तक यूहन्ना 11:25 मा यसरी लेखिएको छ। यहाँनिर पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ, जीवित भएपछि कहिले पनि मर्ने छैन भनेर परमेश्वरको जीवित वचनले हामीलाई भन्नुहुन्छ। ले विश्वास गर्नु नगर्नु त आफ्नो सो इच्छाको कुरा हो। हरेक मानिसलाई, हरेक हामी व्यक्तिगत आफ्नो इच्छा अनुसार हामी जिउन सक्छौँ। तसर्थ तर यदि जो कहिले विश्वास गर्यो भने अनन्त जीवन चाहिँ उहाँमा छ भनेर चाहिँ हामी हरेक मानिसलाई उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ।